अनि उनीहरूले षड्यन्त्र गरेर अरूलाई चाहिँ विभिन्न चाहिँ आरोप लगाउने, विभिन्न जाल षड्यन्त्र गर्ने, उनीहरूको त त्यो टिमै छ अरे क्या, त्यो जाल षड्यन्त्र बुन्ने होइन, कसरी चाहिँ एउटा राम्रो असल मान्छेलाई फसाउने भनेर इन्टेलिजेन्ट टिमै छ अरे भने अब हामी सबै जनतालाई पनि थाहा भइसकेको छ क्या।
ए
अनि त्यसले गर्दाखेरि त्यो कुरा पनि जनतालाई थाहा भइसक्यो भने अझै त्यस्तो त्यस्तो आरोपहरू लाउनु जुन चाहिँ होइन, एउटा असल मान्छेलाई असल तरिकाले देशमा केही गर्छु भन्ने मान्छेलाई अब त्यसरी जुन चाहिँ आरोपहरू लाउँछ त्यो चाहिँ
तपाईँलाई विश्वास लाग्छ हर्क साम्पाङले भ्रष्टाचार गर्छ, उहाँले श्रमदानको नाममा पैसा चाहिँ आफ्ना मान्छेहरूलाई दिनुहुन्छ भन्ने कुरा, अथवा हर्क साम्पाङले गलत बाटो अप्नाउँछ भन्ने विश्वास लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यो कुरामा विश्वास लाग्दैन क्या। उहाँले अब यत्रो चाहिँ गरिरहेको छ, यत्रो चाहिँ काम गरिराखेको छ नि त होइन। अनि यो मलाई मात्रै होइन, कसैलाई पनि एउटा चाहिँ यो विश्वास लाग्ने कुरा होइन क्या। त्यहाँ कति दुःख गरिराख्नु भएको छ, त्यत्रो कामहरू गरेर परिणामहरू मुखी काम भइसकेको छ नि त धरानमा त। त्यसले गर्दा यस्तो त म त लाग्दैन, हामीलाई लाग्दैन।
हर्क साम्पाङ आफैले भन्नुभएको थियो चुनावका, यदि मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेछु भने मलाई यही बरको फेदमा सम्भवतः भानुचोकमा बाँधियोस्, जुत्ताको माला लगाइयोस्, हिर्काइयोस्, धरान निकाला गरियोस् भन्नुहुन्थ्यो।
बरु मलाई के चाहिँ लाग्छ भने, मलाई के चाहिँ लाग्छ भन्दाखेरि बरु अझ मेयरलाई नै षड्यन्त्र गरेर उनीहरूले नै त्यहाँ के के गरेर फसाउला भन्ने चाहिँ मलाई लाग्छ क्या, चिन्ता चाहिँ लाग्छ होइन। यिनीहरूले कुन दिन चाहिँ फसाउँछ होला मेयरलाई भन्ने चाहिँ लाग्छ।
सेनै परिचालित गरेछ भन्दै हुनुहुन्छ तपाईँले उनीहरूले।
हो त, उनीहरूको त इन्टेलिजेन्ट टिम अरे, योजना बनाउने, षड्यन्त्र गर्ने होइन, कसो गर्दाखेरि चाहिँ हुन्छ भन्ने खालको टिमै छ अरे क्या। लाखौँ करोडौँ खर्च गर्छ अरे उनीहरूले त्यसमा।
अनि त्यहाँ धरानमा चाहिँ नि हर्क साम्पाङ आइसकेपछि परिवर्तन छ, हर्क साम्पाङले धेरै कामहरू गर्नुभएको छ, श्रमदानबाटै त्यहाँनिर धेरै उदाहरणीय कामहरू गर्नुभएको छ, जसको चर्चा चाहिँ आज देशव्यापी मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सबैले जान्दछ। तर त्यहीँ फेरि युवाहरूले हर्क साम्पाङलाई श्रमदान गर्न ढुङ्गा बोक्ने सघाउने युवाहरू पनि छ, र त्यहीँ फेरि युवाहरू चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्नेहरू पनि छ, अनि त्यो युवाहरू फेरि बाहिरकाले ल्याएर भाडामा ल्यायो भन्ने पनि कुराहरू छन्। के होला?
ए यस्तो हो, अब हाम्रो मान्छेहरू, हाम्रो नेपाली जनताहरूमा धेरै चेतना छैन र अब प्राय प्राय हामी नेपालीहरू व्यक्तिगत आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै काम गर्नेछौँ र थोरै मात्रामा चाहिँ सामाजिक रूपमा नै काम गरेर चाहिँ देशलाई चाहिँ अलिकति धनी बनायो भने हामी सबै देश नै समृद्ध हुन्छ भन्नेको सङ्ख्या चाहिँ थोरै छ। धरानमा पनि त्यस्तो धेरै छैन क्या होइन। अब त्यहाँ हामी धराने जनताहरू एउटा चाहिँ शनिबारको श्रमदानमा त्यही 200-300 निस्किन्छौँ होइन। त्यो पचासौँ हजार जनतामा 300 जनता भनेको त निस्किने भनेको त थोरै नै हो नि त। तर त्यति मान्छेले पनि अहिलेसम्म परिणाममुखी कामहरू राखिएको छ क्या होइन। अनि म कति मेयरलाई भन्छु पनि, हामी मात्रै कति दलिनु, कति गर्नु, छोडिदिउँ यतिकै होइन, जेसुकै होस् होइन भन्ने पनि म चाहिँ रिस उठ्छ क्या घरिघरि होइन। एउटै मान्छे दलिने होइन नि त, सबै मान्छे पो आउँदाखेरि पो त्यो काम सजिलो हुन्छ, छिटो हुन्छ होइन। कस्तो चाहिँ उदाहरण त दिइसकेको छ नि त, त्यस्तो ब्रिटिसहरूले ल्याउनु नसकेको अप्ठ्यारो त्यो कोकाबाट दुई दुईचोटि पानी ल्याएको छ, अप्ठ्यारो न अप्ठ्यारो भिरबाट होइन, त्यो सम्भव भएको छ नि त थोरै मान्छेले पनि। र अझ धेरै मान्छे आइदियो भने त झन् धेरै हुन्थ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि त्यहाँनिर धेरै मान्छे छैनौँ क्या श्रमदान गर्ने, थोरै मान्छेले पनि त्यतिको परिणाममुखी काम गरेको त्यो चाहिँ धेरै हो क्या।
अहिले
ए के गरौँ र मेयरले, के गरौँ र मेयरले भन्छ क्या कति मान्छेले।
खालि ढुङ्गा बोक्यो मात्रै भन्छ,
ढुङ्गा बोको भन्छ, त्यो ढुङ्गा बोक्ने मान्छे कति नै छौँ र 200-300 मान्छेले त्यतिको परिणाम आएको काम गरेको सबै धरान गएको छ त त्यो श्रमदानमा छैन नि।
जो श्रमदानमा जाँदैनन्।
मान्छे लुडो खेलिबस्छ, तास खेलिबस्छ होइन। उनीहरूलाई 20 मिनट चाहिँ गफ गर्नु फुर्सद, अहिले यहाँ गफ गर्नु पर्यो भने यहाँ 2-3 घन्टा समय गएको थाहा हुँदैन। तर श्रमदानमा निस्किनु चाहिँ मान्छेलाई ए मेरो घरमा काम छ यस्तो यस्तो भन्छ क्या मान्छे होइन।
अब धरानलाई कस्तो खालको मान्छे चाहिएको त? हर्क साम्पाङ जस्तो पनि चाहिएन अरे, अब पहिलाकोले पनि गरेन अरे, अनि यो धरानी जनताले चाहेको के भन्ने कुरा प्रश्न आउँछ नि त्यहाँनिर, आउँदैन? कस्तो चाहिएको होला धरानलाई? अब हर्क साम्पाङ पनि चाहिएन भन्ने मान्छे पनि रहेछ नि त त्यहाँ त।
अब हामी मान्छेहरूमा नि एउटा के भइरहेको छ भने भनौँ न, हामी अलिक चेतनशील छैनौँ। जनताहरू विश्वमा कसरी परिवर्तन भयो, विश्वमा कसरी विकास भयो भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धान गर्दैनौँ हामी। त्यो पनि त्यसले गर्दाखेरि पनि समस्याहरू छ होइन। अनि त्यस्तै हो, अब जनतामा त्यो चेतनाको कमी होइन, अनि सक्रियता नहुने होइन, एकदम भनौँ न आफ्नै व्यक्तिगत काममा रमाउने क्या, देशको लागि समाजको लागि चाहिँ नेताहरूलाई मात्रै दोष दिने, तर आफूले चाहिँ केही चाहिँ दिनुपर्छ योगदान भनेर नसोच्ने, आफ्नै व्यक्तिगत फाइदाको लागि मात्रै मान्छे चाहिँ धेरै हिँडिराखेको जस्तो लाग्छ क्या मलाई।
धराने जनतालाई जति एउटा चेतना स्तर चाहिँ कम्ती रहेछ धरानमा। अहिले ठ्याक्कै देख्दाखेरि तपाईँले भने जस्तै अब त्यत्रो राम्रो काम गरेको पनि त्यसलाई विश्लेषण गर्न नसक्ने, त्यसलाई बुझ्न नसक्ने भन्दा चेतना स्तर कमी भएकै हो नि धराने जनता।
हो, धराने जनतामा होइन, देशव्यापी रूपमा त्यो छ। देशव्यापी रूपमा हाम्रो समस्या भनेको त्यही छ।
अहिले अब लगभग लगभग अब 84 पनि आउँदैछ, चुनाव पनि आउने बेला भयो। अब साम्पाङले काम गरे गरेकै उसको चर्चा भएको भएकै चर्चा कहिले नसकिने भयो भनिसकिसके पछाडि चाहिँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधिहरू भए अथवा राजनीतिक दलहरूलाई चाहिँ टेन्सन भएको, त्रास भएको हो कि क्या हो, अब हामी सकिने रहेछौँ भने चाहिँ हर्क साम्पाङलाई चुनाव अगाडि नै नङ्ग्याउनुपर्छ, सक्नुपर्छ, षड्यन्त्र गर्नुपर्छ भन्नेतिर लागेका हुन्।
मेबी हुनसक्छ त्यो, किनभने अब तर अब मेयरलाई सिध्याउनु भनेको आफू पनि सिद्धिनु हो नि त। किन भन्दाखेरि अब देशको अन्तर्राष्ट्रियबाट खरबौँ ऋण लिएको छ, त्यो तपाईँहरू सबै पत्रकारज्यूहरूलाई थाहै छ होइन।
हो,
र अब त्यो ऋण त नतिरी नहुने रहेछ, कुनै न कुनै बेला त्यो ऋण तिर्नुपर्छ। अहिले पनि हाम्रो करोडौँ चाहिँ पैसा चाहिँ ब्याजको लागि गइराखेको छ अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा, एसियन ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट। त्यो लोन त नतिरी हुँदैन र कुनै न कुनै हालतमा हाम्रो देशमा ठुलो समस्या आउँछ नै।
हुँदैन, तिर्न।
त्यो ठुलो समस्या आउँदाखेरि एमाले, काङ्ग्रेस जस्ता राजनीतिक दलको नेताहरू पनि यही देशमा बस्नुहुन्छ होला, अरू देशमा त जाँदैनन् होला। अनि त्यो अवस्थाहरू त सबैले भोग्नै पर्ने हो नि त। भनेपछि मेयरलाई सिद्ध्याउनु भनेको आफ्नै खुट्टामा बन्चरो हाल्नु, कालीदास हुनु, त्यो आफू नै चढेको हाँगा काट्ने होइन, अनि बङ्गलङ बुङलुङ झर्नु, त्यस्तै हो क्या। अब सबैजना राजनीतिक दलको मान्छेहरू सुध्रेर सबैजना मिलेर श्रमदानमा गरेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउँदाखेरि पनि भइगएको थियो त, के समस्या थियो त?
अन्य पालिकाहरूबाट अन्य ठाउँका मान्छेले के भन्छन् भने धरान भाग्यशाली रहेछ कि हर्क साम्पाङ जस्तो मेयर पायो भन्दैछ, तर धरानले चाहिँ फेरि हामीलाई हर्क साम्पाङ होइन पहिलाको जस्तो चाहियो भन्दै रहेछ।
हजुर
अहिले फेरि त्यो एमाले काङ्ग्रेस माओवादी के अघि भन्नुभयो, ए पार्टीबाट नेतृत्व गर्ने नेताहरू पहिला जस्तो चाहिएको रहेछ नि त भन्ने कुरा चाहिँ आभास हुँदैन त्यस्तो तपाईँलाई?
हजुर, होइन, त्यो चाहिँ यस्तो पार्टीको झोलीहरूले भनेको हो नि, त्यो त अब पार्टीको झोला बोक्नेहरूले होइन, त्यो त्यस्ता मान्छेहरूको कुरा मात्रै हो त्यो त। अब त्यो अब भन् चेतना लेभल नभएको, अब जहिले अब त्यो पार्टीले पैसा दिएर खाने मान्छेहरू होइन, पार्टीको वरिपरि घुम्ने त्यस्तोहरूको कुराहरू मात्रै हो। अब राम्रो सचेत नागरिकहरूले त बोल्नुपर्छ भनेको क्या, सचेत नागरिक चाहिँ धेरै बोल्नुपर्छ भन्छु, फेरि उहाँहरू बोल्नु खोज्दैन क्या होइन, अनसिन हुनुहुन्छ उहाँहरू, हुनु चाहिँ हुन्छ होइन, छ मेयरको समर्थक र स्वतन्त्रको समर्थकहरू चाहिँ धेरै हुनुहुन्छ, म जतात्यतै भेट्छु क्या उनीहरूलाई, तर बोल्नु न भन्दाखेरि डिएक्टिभ बोल्नुहुन्न क्या। त्यो नबोलेको कारणले गर्दाखेरि चाहिँ अब त्यो उनीहरूले चाहिँ पेलेको क्या। किनभने यस्तोहरूलाई, यस्ता फटाहरूलाई चाहिँ म चाहिँ भनेको कराएरै यिनीहरूलाई चाहिँ तलाउँछु भन्छु कि, तर हाम्रो मान्छेहरू कराउनै मान्दैन क्या। अनि कराएरै म चाहिँ तलाउँछु हौ यिनीहरूलाई, लु भनेको मलाई नै कराउँछ कि उल्टो, ए नबोल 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 भन्छ।
हो त्यही त, धरानमा तपाईँ नै एउटा बुलन्द आवाज उठाउने व्यक्ति, तर धरानमा त्यस्तो अब रणमैदान जस्तो झन्डै नगरपालिका भयो, तर तपाईँ नै मौन बस्नुभयो, किन बस्नुभयो?
हजुर, होइन म अब बोलेको होइन, बोलेको बोलेको छु, म कति बोल्नु लु, यसपालि चाहिँ अरू अरू पनि बोलोस् न त होइन, एकजना मात्रै बोलेर हुँदैन।
धेरैलाई प्रश्न जाग्यो नि यो त।
अस्ति हाम्रो एकजना प्रहरीले भन्दै हुनुहुन्थ्यो क्या मलाई, तपाईँ मात्रै बोल्नुहुन्छ, तपाईँ मात्रै बोल्नुहुन्छ, अरूलाई पनि बोल्नु दिन्न, अरू पनि हिरासत पसोस् न, तपाईँ मात्रै कति बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या। यसो सम्झेको हो त नि होइन, हो त, सबैजना पस्नुपर्छ, सबैको अधिकारको लागि हो होइन, सबैको यो देशको सबैको लागि हो नि त, सबै पस्नु पर्यो, एकजना मात्रै पसेर हुन्न भन्ने लाग्यो क्या मलाई पनि। त्यही भएर अलिकति चुप लागेको, अरू कतिको बोल्दो रहेछ, को को बोल्दो रहेछ भनेर हेर्दैछु म।
अब धरानमा के देखियो भन्दाखेरि तपाईँको धेरै मान्छेले चाहिँ के गरे भने धरानलाई शुभकामना कस्तो भने मेयर, उपमेयर अथवा सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि सुन्दा राम्रो छ, तर उहाँहरू मिल्नु नसक्ने रहेछ भनेपछि अब मिल्नु पनि नसक्ने, अबको चुनावमा आउने चुनावमा चाहिँ टोटल्ली प्यानलै परिवर्तन गर्नुपर्ने अवस्था आएको, अब स्वतन्त्र नै स्वतन्त्र हुनुपर्ने स्थिति आएको हो कि कस्तो हो?
अब यस्तो छ,
मिल्नु नसक्ने, काम पनि गर्न नदिने भएको अवस्था भयो नि त।
मलाई चाहिँ अब यस्तो लाग्छ होइन, यो देशमा साँच्चीकै परिवर्तन ल्याउने, हाम्रै जेनेरेसनमा परिवर्तन हेर्ने हो भने चाहिँ हामीले हो त्यो सबै नै परिवर्तन गर्नुपर्छ क्या, ड्यामडुमै परिवर्तन गर्नुपर्छ। अब कसरी हुन्छ होइन, हेर्ने हो भने चाहिँ अब होइन, यसै पालि देशमा चाहिँ सबै कुराहरू राम्रो भएको हेर्ने हो भने चाहिँ त्यही गर्नुपर्छ।
हो। अब धरानमा जुन अहिले चुलिएको विषय छ नि, त्यो विषयमा चाहिँ के भन्न थाल्यो, अब फरेन्सिक ल्याबमा लगेर त्यो सिग्नेचरहरू पनि फेक गरेको हर्क साम्पाङले, त्यस पछाडि अनि जुन एउटा त्यो हाजिरीमा जुन लेखिएको छ श्रमदानमा मात्र पैसा नलिएको भनेर त्यो पछाडि थपिएको भन्ने पनि एउटा भर्सन आएको छ, त्यो खालको दृष्टिकोण पनि मान्छेले राखेको थियो, हुनसक्छ
होइन, यस्तो यो मेयरले त्यस्तो साह्रो के भन्छ त्यस्तो उल्टो पाल्टो काम गर्छ जस्तो गर्दैन क्या, त्यो गर्दै गर्दैन त्यो मेयरको त्यो सबै षड्यन्त्रहरू हो।
त्यो चाहिँ षड्यन्त्र मात्रै हो।
अघि मैले भर्खरै हेरेको थिएँ, त्यो सबै षड्यन्त्र मात्रै गरेको हो क्या, त्यस्तो गर्दैन। कहाँ गर्छ बिचराहरू? काम गर्ने मान्छेले नि, परिश्रम गर्ने मान्छेले, शरीरको शारीरिक परिश्रम गर्ने जोहरू छ त्यो मान्छेहरू त सबैभन्दा इमान्दार हुन्छ भनेर त संसारले प्रमाणित गरेको छ नि त होइन। काम गर्ने मान्छे इन्डिजिनियसहरू भनौँ, संसारको इन्डिजिनियसहरू चाहिँ सबसे इमान्दार क्या भनेर त प्रमाणित भएको छ नि। अनि कहाँ त्यस्तो काम गर्ने मान्छेहरूले चाहिँ त्यो जाली काम गर्ने भनेको त्यस्तै हो क्या, जहिले त्यही योजना बनाउने, षड्यन्त्र गर्नेहरूले मात्रै गर्छ क्या, त्यो गर्दैन, त्यो होइन।
अब यहाँनिर यतिखेर धरानमा मेयरको रूपमा राई हुनुभयो हर्क साम्पाङ, यता लिम्बू हुनुभयो उपमेयर।
हजुर हजुर।
राई लिम्बू बाजेर धरान खत्तम पार्ने भए यिनीहरूलाई ठुलो ठाउँमा पुर्याउँदा पनि यस्तो गर्दो रहेछन् पनि भन्ने खालको टिका टिप्पणी पनि
त्यो माथिबाट नै, राज्यबाट नै त्यो चाहिँ राई र लिम्बूलाई यहाँ जुदायो भने, यिनीहरूलाई फुटायो भने चाहिँ यहाँनिर चाहिँ अब यिनीहरूको चाहिँ शक्ति कमजोर हुन्छ यिनीहरू भन्ने खालको उनीहरूको एउटा चाहिँ फुटाउ अनि राज गर भन्ने राज्यको सधैँ त्यो नीति हुँदो रहेछ क्या। त्यो नीति चाहिँ त्यहाँ पास गराउनु खोजेको हो, तर अहिलेको जनता त्यस्तो लाटो छैन, सबै कुरा अलिअलि बुझेकै हुन्छ होइन।
त्यही त।
त्यसले गर्दा त्यस्तो हुनसक्छ जस्तो मलाई लाग्दैन, राई र लिम्बू धरानमा फुटाउनु सक्छ जस्तो मलाई लाग्दैन।
अब अहिले अब उपमेयरज्यूले पनि यदि यो तपाईँको भिडियो तपाईँसँग कुराकानी हेर्दै हुनुहुन्छ भने होइन, उहाँले त खालि विधि प्रक्रिया पुगेन भन्नुहुन्छ, फेरि यता डोर हाजिरी गर्दै गर्दाखेरि त्यहाँनिर कानुनी सल्लाहकारदेखि सबैजनाले लेखेमा चाहिँ फेरि विधि प्रक्रिया पुगेको छ भन्ने कुराहरू छ। अनि उपमेयरज्यूले चाहिँ अब आवाज उठाउनु भएको चाहिँ अब यो चाहिँ एकदमै यो चाहिँ ल्याब टेस्ट गर्नुपर्ने स्थिति आयो, अब यो सिग्नेचर फेक हो कि अथवा माया धराने हिजोदेखिको श्रमदानदेखिको अब हिसाब किताब चाहिँ क्लियर गर्नुपर्छ, हर्क साम्पाङले मान्छेलाई भ्रममा पारे भन्ने खालको आवाज बोलिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, गर्दा पनि भयो नि त अनि होइन, त्यो उनीहरूलाई त्यो गर्दा भयो सबै उनीहरूले पनि गरेको अहिलेसम्म त्यो एडिबीको त्यो त्यत्रो पैसा कता गयो होइन, त्यसको पनि गरौँ होइन, सबै गरौँ न त, सबै खोजौँ न, मेयरको पनि खोजौँ, सबै त राम्रोसँग राख्नुपर्छ नि त होइन।
सबै खोजौँ,
ए अब हिसाब किताबहरू त राम्रो हुनु पर्यो, त्यो सबै खोजौँ, त्यसमा खोजौँ न त।
पहिलादेखि खोजौँ सुरुदेखि।
पहिला एडिबीको पैसा कहाँ कहाँ कसको खातामा गएको छ त्यो पनि खोजौँ, त्यो सबै खोज्नुपर्छ।
साम्पाङले त्यस मेयरज्यूले गर्नुभएको श्रमदानको हिसाब खोजौँ ल, त्यसमा तयार हुनु पर्यो, थप्न तयार हुनु पर्यो, रिजल्ट चाहिँ भोग्नु तयार हुनु पर्यो।
सबै खोजौँ, तयार, त्यो छ त्यो।
ठिक छ। अब यहाँ हामीले कुराकानी गर्दै जाँदा जस्तो विधि प्रक्रिया, जस्तो मेयर साहबले चाहिँ के भन्नुहुन्छ भने त्यो बाढी आएको कुरा हो, त्यो प्राकृतिक विपत्ति हो, त्यसमा विधि प्रक्रिया पुरै बस्दा उता मान्छे मरिसक्छ भनेपछि पहिला काम गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। तर यता उपमेयरज्यूले भन्नुहुन्छ विधि प्रक्रिया पुर्याएर काम गर्नुपर्छ, विधि प्रक्रियामा ठेक्का दिने कुरा होला, टेन्डर लाउने कुराहरू होला। यस्ता घटनाहरू योभन्दा अगाडि पनि देखिएको छ, काठमाडौँमै त्यो घटनाहरू देखियो होइन, विधि प्रक्रिया नपुर्याउँदा 4 घन्टासम्म उद्धार नहुँदा मान्छे मरेको अवस्थाहरू छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ?
अब विधि प्रक्रिया छिटो पुर्याउनु पर्यो नि त। लु विधि प्रक्रिया चाहिँ 2 महिना लाएर पुर्याउँदाखेरि यो हालत के के भएको छ त्यसमा होइन, विधि र प्रक्रिया पुर्याउने हुँदाखेरि त्यसले गर्दाखेरि छिटो पुर्याउनुहोस् न त, छिटो होइन।
विधि प्रक्रिया भन्दा त मान्छे ठुलो होला नि त, मान्छेको जीव ज्यान ठुलो होला।
जिउ ज्यान होइन नि त, विधि अरू देशमा कस्तो हुन्छ, अहिलेको अहिले हुन्छ होइन, हाम्रो देशमा हुन्छ त त्यस्तो छिटो होइन, 10 दिन 1 महिना लगाइदिन्छ, त्यसरी हुन्छ? छिटो होस् न त। अहिले कुन चाहिँ लु सरकारी कुनै पनि अफिसमा जानु त कति काम ढिलो हुन्छ होइन, विधि प्रक्रिया पुर्याउने हुँदाखेरि त्यो विधि प्रक्रिया सिस्टमलाई चाहिँ छिटो बनाउनु न त उनीहरूले। अहिले चाहिँ होइन, तपाईँ चाहिँ अब सरकारी अफिसमा जानुहोस् त, तपाईँको काम कति घन्टा लगाउँछ, दिउँसोभरिमा पनि त्यो सिद्धिँदैन, भोलि पनि जानुपर्छ।
हुन्छ, अन्तिममा हजुरले ट्याक्कै धरानको अहिले माहौल अब अलिकति हिंसात्मक पो बन्ने हो कि भन्ने कुरा स्थिति पनि छ, तर पनि अब लगभग लगभग अब 10 नम्बरको वडाध्यक्ष विवेक राईज्यूले चाहिँ अलिकति समन्वय राम्रो भूमिका खेलेर उहाँले सबैलाई मिलाउनु त भयो होइन।
हजुर,
अब के छ अन्तिममा तपाईँले धरानी जनतालाई, जनप्रतिनिधिहरूलाई मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने सबैलाई मेसेज हजुरको तर्फबाट?
म चाहिँ यो मेरो चाहिँ के छ धराने जनतालाई स्पेसल्ली भन्दाखेरि श्रमदानमा चाहिँ सबै मान्छे निस्किनुपर्छ क्या।
होइन? श्रमदानमा चाहिँ हरेक प्रत्येक घरबाट मान्छे निस्किनुपर्छ। तपाईँहरूकोले गर्दाखेरि एउटा मान्छे पेलेको पेलेकै छ क्या, एउटा मान्छे बिचरा त्यो श्रमदान अस्ति बिसन दाई मर्नु भनेको धराने जनताले गर्दा हो क्या। मान्छे निस्किँदैन, थाम्नु त परेको छ नि त होइन? मान्छे त्यो धराने जनता अब होइन, नेपालभरिको धरानमा त त्यति साह्रो काम त छैन नि त होइन? त्यो कारणले गर्दा हरेक घरबाट मान्छे श्रमदानमा निस्किनुपर्छ होइन? हाम्रो देश गरिब भइसकेको छ, खरब 12 खरब ऋण छ, यी मान्छे रोगै रोग लागेर मर्नु लागेको छ, विभिन्न रोगहरू आइरहेको छ, विभिन्न आपद विपद आउनु लागेको छ। यतिखेर पनि एकजुट नहुने त मान्छे खाँदै सुत्दै मुत्दै बस्ने हो त भन्नु त लो होइन? यो त एकदम सङ्कटको घडी छ हाम्रो। अब विभिन्न ठुलो ठुलो रोगहरू आइरहेको छ, विभिन्न प्राकृतिक विपदहरू आइरहेको छ, अनि यस्तो बेलामा एकजुट नहुने मान्छे खाँदै मुत्दै सुत्दै गरेर अनि भोलि झन् योभन्दा चाहिँ कति ठुलो चाहिँ देशमा चाहिँ आपद आउला भन्ने, त्यसलाई रोक्नको लागि त आजैदेखि एकजुट हुनु पर्यो नि त। हामी जनता एकजुट भइसकेपछि जति नै ठुलो ठुलो समस्या विपदहरू पनि टार्न सकिन्छ। तर हाम्रो जनता, हामी नेपाली भनौँ न, धराने मात्रै होइन, नेपालभरकै हामी जनता चाहिँ एकजुट हुन सकेनौँ क्या। एउटा चाहिँ राम्रो कामको लागि त एकजुट भएर निस्किनु पर्यो नि त, अनि पो त्यो भ्रष्टाचारी दलालहरू डराउँछ त।
जनप्रतिनिधिहरूले जनताका लागि सोच्नु पर्यो, जनताले कसले राम्रो काम गरेका छन्।
उसलाई त साथ समर्थन गर्नु पर्यो। अब धरानमा शनिबार श्रमदान गर्ने 300 जति मान्छे निस्किन्छ होइन, त्यतिले पनि हाहा र हु गरेर होइन त्यसलाई चाहिँ कभर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हामी 300 मान्छेले 30,000 मान्छेको काम गरिरहेको छ क्या।
श्रमदाता बिसन राईजीको अघि कुरा निकाल्नु भयो नि, जस्तो उहाँको दुःखद एउटा निधन भयो, तर केही
हजुर, बिचरा उहाँ जहिले डेली डेली आएको आएकै श्रमदानमा आएको आएकै, अनि त्यहाँदेखि एक दिन विश्राम छैन बिचरा। अनि
मिडियाकर्मीहरूले समाचार पनि आएको थियो त्यहाँनिर कि हर्क साम्पाङको श्रमदानमा लडेर मर्यो, लडाएर मार्यो भन्ने खालको जस्तो एउटा आशय दिने खालको पनि न्युजहरू आएको थियो नि त, के भन्नुहुन्छ?
त्यस्तो होइन नि, अब काम गर्दै गर्दा जहाँ पनि दुर्घटना हुन्छ, उहाँ हिँड्दा हिँड्दै बाटोमा एक्सिडेन्ट हुन्छ होइन। त्यसलाई पनि अब त्यसलाई पनि त्यो एक्सिडेन्टलाई पनि मेयरलाई नै दोष लाउनु त त्यो त होइन, कहाँबाट न्यु पाउ कनिका खोइ के भने जस्तो उखान छ नि, त्यस्तो मात्रै हो।
मेयर साहबलाई दोष लागेको अवस्था।
त्यो त एक्सिडेन्ट त जहाँ पनि हुनसक्छ नि। अब बाटोमा तपाईँ हिँड्दा हिँड्दै पनि त कति मान्छे मरेको देख्नु भएको छैन? अनि त्यस्तो दुर्घटना हो नि त, दुर्घटनालाई पनि त्यो दोष अबजस लगाउनु मिल्दैन।
हस्, धन्यवाद।